गुड इभिनिङ, नमस्ते एन्ड welcome. यहाँहरू सबैजनालाई आजको सेसनमा स्वागत छ र हामी लगभग लगभग अब अन्तिम सेसनमा छौँ है। नेपाल राष्ट्र ब्याङ्कको अब पर्सि शनिबार हुन गइरहेको इक्जामको लागि चाहिँ इक्जाम लक्षित गरेर मैले तपाईँहरूलाई केही दिन चाहिँ अब इक्जामलाई हेल्प हुने हिसाबले तपाईँहरूसँग इन्ट्रेक्सन सेसन अथवा इन्ट्रेक्सन भन्दा पनि मैले एउटा केही क्वेसन एन्सर सेसन राखेको थिएँ, केही टपिक वाइज र केही क्वेसन एन्सर मात्रै हिसाबले हामी अगाडि बढ्यौँ। र यसरी आउँदै गर्दा अब तपाईँहरूलाई पक्कै पनि अहिलेसम्मको सेसनहरू फ्रुटफुल भएको छ र यो सेसनहरू अब तपाईँहरूलाई पक्कै पनि अब पर्सिको इक्जाममा चाहिँ केही न केही काम लाग्छ अथवा केही न केही हदसम्म तपाईँहरूले यो क्वेसनहरू कतै न कतै देख्नुहुन्छ भन्ने अब अपेक्षासहित मैले चाहिँ यो सेसन अगाडि बढाएको थिएँ। र अब आजको सेसनमा चाहिँ म तपाईँहरूसँग फेरि यही कुरामा रहेर अलिकति रेसियो एन्ड प्रपोर्सनको बाँकी कुराहरू र त्यसपछि तपाईँहरूको क्वेसनलाई एड्रेस गर्ने हिसाबले, तपाईँहरूको क्वेसनलाई एन्सर गर्ने हिसाबले म अगाडि बढ्छु र त्यसको लागि चाहिँ तपाईँहरूलाई म एकछिनमा के के गर्ने, कसरी जाने भन्ने कुरा जानकारी गराउँला। अहिलेको लागि चाहिँ तपाईँले मलाई जानकारी गराउनुहोस्, हिजो हामी कहाँसम्म पुगेका छौँ, कुन क्वेसनसम्म पुगेका छौँ र यो जुन हामीले गर्ने यस्तो कन्डिसनहरू छ, यो कन्डिसनहरू गऱ्यौँ कि गरेनौँ, यसको बारेमा थोरै मैले तपाईँलाई सोधेँ, कति कतिसम्म गरेका छौँ र नगरेका कुराहरू जानकारी गराउनुहोस्। यसलाई छिटो छिटो सकेर तपाईँहरूको क्वेसन लिनतिर म अगाडि बढिहाल्छु है। ठिक छ, ल 7 नम्बरसम्म भइसक्यो। ओके, 7सम्म भइसक्यो भने यो पनि भयो, 8 होमवर्क थियो है। ल ल ठिक छ, 7 नम्बरसम्म गरिसकेको हो भने 8 नम्बर होमवर्क थियो र 8 नम्बरको प्रश्नलाई हामी हेर्छौँ। प्रश्न नम्बर 8, यो खालको क्वेसन आयो भने कसरी चाहिँ हामीले रेसियो, कम्पाउन्डेड रेसियो निकाल्ने भन्ने कुरा मैले तपाईँलाई हिजोको प्रश्न राखेको थिएँ। अब यो प्रश्नलाई बुझ्नतिर लागौँ, के दिएको छ त्यो प्रश्नले। दुईवटा प्रश्न बाँकी छ त्योभन्दा पछाडि, अनि त्यसपछि हामी अब तपाईँहरूको क्वेसनलाई लिनतिर अगाडि बढ्छु म। अहिलेको लागि चाहिँ यो क्वेसनलाई पहिला सल्भ गरौँ। क्वेसन नम्बर 8 ले दिएको छ यो दुईटा इक्वल हुन्छ र यो दुईटा इक्वल हुन्छ भने अब ए बी र सीको रेसियो कति हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस्, यसमा 5a equal to 6b हुन्छ भने ए र बी को रेसियो कति हुन्छ त भनेर छुट्याउनु पर्यो सुरुमा तपाईँले। त्यसको लागि ए यहीँ छ, बी यताबाट आएर तल बस्यो र 6 यहीँ छ, 5 उता गएर तल बस्यो। यसरी ए बाई बी भनेको 6/5 हुन्छ भनेर भन्नु पर्यो। पहिलो कन्डिसन यसरी मिलाउनु पर्ने हुन्छ तपाईँहरूले फर्स्टली है, यो कुरा मिलाउनु पर्यो, ए र बीको रेसियो निकाल्नु पर्यो। सिमिलरली यहाँ दिएको छ 8b equal to 9c भने बी र सीको रेसियो भनेको त अब उल्टो हुन्छ नि, बीको 9 हुन्छ, ए को के अरे सीको 8 हुन्छ। कसरी भन्दा यो 9 यहीँ छ, 8 तल जान्छ डिनोमिनेटरमा, 9/8 भनेर अर्को रेसियो यसरी आउनुपर्छ। भनेपछि यो दुईटा कन्डिसन मिलिसकेपछि ए र बीको रेसियो पनि भयो, बी र सीको रेसियो पनि भयो। अब हामी यो बेलामा ए बी र सीको कम्बाइन्ड रेसियो क्यालकुलेट गर्छौँ र कम्बाइन्ड रेसियो के हुन्छ त यो तिनटाको भनेर हेरौँ। ए र बीको 6 र 5, बी र सीको 9 र 8 भनेपछि अब हिसाब गरौँ त, यो 5 यता ट्रान्सफर गर्ने, 9लाई यता ट्रान्सफर गर्ने हामीले भनेका छौँ। 5 यता जान्छ, 9 यता आउँछ भने अब 6 इन्टु 9 एउटा, 5 इन्टु 9 अर्को र 5 इन्टु 8 अर्को भनेपछि 54, 45 र 40 हाम्रो रेसियो आयो। यसरी हामीले एन्सर गर्नुपर्छ। यदि अरू कुनै तरिका गर्नुभएको छ भने गलत तरिकामा पर्नु भएको हुनसक्छ, यो रेसियो ननिकालिकन गर्नु भएको हुनसक्छ, यो रेसियो निकालेर गर्नुभएको छ भने चाहिँ राइट एन्सरमा पुग्न सकिन्छ, गाह्रो कुरा छैन। मैले यसको कन्सेप्ट हिजो अलिअलि तपाईँहरूलाई सिकाइसकेको छु। क्वेसन नम्बर 7मा, 7 नम्बरमा यो कसरी गर्ने त भन्ने कुराको एक्सप्लेनेसन हिजो गरेको छु है। 6 र 9लाई काट्न मिल्दैन भन्नुभएको छ, यस्तो हुन्छ हेर्नुहोस्, यहाँ 6 र 9, यहाँ 5 र 9, यहाँ 5 र 8 छ, तिनवटैमा कमन भयो भने मात्रै काट्न पाइन्छ, अदरवाइज काट्न पाइँदैन है। यहाँ काट्ने नै होइन, यो दुईटामा, यो दुईटामा र यो दुईटामा मल्टिप्लाई हुने हो नि त, मल्टिप्लिकेसन हुने हो। यहाँ त मल्टिप्लिकेसन हुन्छ, काट्ने कुरै भएन। तर यसमा, यसमा र यसमा, एमा, बीमा र सीमा यो तिनवटा लाइन मध्ये काहीँ पनि साझा छ भने चाहिँ काट्न पाइन्छ। जस्तो यहाँ 6, यहाँ पनि 6, यहाँ पनि 6 भएको भए 6 जतिलाई काट्न पाइन्थ्यो, अथवा 3 कमन छ भने 3लाई काट्न पाइन्छ, तर एकअर्का भित्रै एउटै भित्रै चाहिँ काट्न पाइएन है। ल क्लियर हुनुहुन्छ गौरव? अब ल यति भएपछि यो कन्डिसन पनि भइहाल्यो। अब यसपछि हामी अगाडि बढ्छौँ, अर्को कन्डिसनमा जान्छौँ है। अर्को कन्डिसन क्वेसन नम्बर 9, नम्बर 9लाई एकचोटि चेक गरौँ। यो क्वेसन मिक्सचरबाट राखिएको क्वेसन छ र योभन्दा अगाडि सायद मैले दिएको एउटा क्वेसन छ, यो होमवर्क सायद 6 नम्बर, यो 6 नम्बरलाई पनि एकचोटि सल्भ गरेर अनि अगाडि बढौँ। यो क्वेसनले भनेको कुरा एकचोटि हेरौँ। मैले यो पनि होमवर्कको रूपमा छोडिदिएको थिएँ हिजो जस्तो लाग्छ। यो क्वेसनले के भनेको छ त भनेर हेरौँ। The ratio of present ages of Aarti and Sandhya, दुईजना छ, आरती र सन्ध्या दुईजनाको एजहरूको रेसियो हामीलाई दिएको छ 5:3 र 4 वर्षपछि तिनीहरूको उमेरको रेसियो कति हुन्छ? 3:2 हुन्छ। भनेपछि अब हेरौँ, ratio of present ages of Aarti and Sandhya दुईजना छ, आरती एन्ड सन्ध्या। अब यो बेलामा के छ यिनीहरूको रेसियो? 5x र 3x दिएको छ, दुईटा एज। अब भनेको छ यिनीहरूको 4 वर्षपछि, 4 इयर हेन्स भनेको 4 वर्षपछि भनेको, 4 वर्षपछि तिनीहरूको एजको रेसियो 3:2 हुन्छ भनेर पनि भनिएको छ भने अब 4 वर्षपछि के हुन्छ त भन्दा 5x मा पनि 4ले बढ्छ, 3x मा पनि 4ले बढ्छ, दुवैजना 4-4 वर्ष बढ्छ। अब यो बेलामा रेसियो 3:2 हुनुपर्छ भनेको छ। देयरफोर 5x मा 4 वर्ष जोड्यो, अर्को 3x मा 4 वर्ष जोड्यो, यसो हुँदा रेसियो 3/2 हुनुपर्छ रे। अब यो चाहिँ पुरै प्रोसेसबाट गर्नुपर्छ। अब हेर्नुहोस्, 2ले 2 पञ्चे 10, 10x plus 2 चौके 8 equal to 3 3 9x plus 3 4 12। अब हिसाब गर्नुहोस्, x भनेको 4 आयो। अब x को भ्यालु 4 आउँछ भने हामीलाई सोधेको कसको एज हो? आरतीको। आरती भनेको 5 into 4, that's 20 years. So option D 20 years should be our correct answer. यो हिजोको होमवर्कको रूपमा रहेको प्रश्न थियो। यस्तो खालको प्रश्न पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुनसक्छ। सो यो दुईजना यिनीहरूको एजेस हामीले दुवैको जसको सोधे पनि पत्ता लगाउन सक्छौँ र एज रिलेटेड प्रब्लम यसरी रेसियोमा आउँछ भने जहिले पनि गर्ने प्रक्रिया यही नै हुन्छ। सर्ट क्वेसन होस् चाहे लङ क्वेसन होस्, गर्ने प्रक्रिया दुवैमा एउटै नै छ। यसमा हामी सर्टकट गरिहाल्न अहिले सम्भव देख्दैनौँ, त्यो कुरालाई पनि तपाईँले विचार गरिराख्नुहोस्, ध्यानमा राख्नुहोस्। अहिलेलाई प्रश्न नम्बर 6बाट अगाडि बढेर म अगाडि गइहाल्छु प्रश्न नम्बर 9मा सिधै, किनकि हामीले 7 र 8 गरिसकेका छौँ। प्रश्न नम्बर 9, 9 नम्बरको प्रश्न कस्तो छ एकचोटि 9 नम्बरको प्रश्नलाई चेक गरौँ अगाडि बढेर। प्रश्न नम्बर 9 मिक्सचरबाट छ। हेर्नुहोस् है, यो मिक्सचरबाट छ र क्वेसनले के भनेको छ मिक्सचरलाई बुझौँ एकचोटि राम्रोसँग क्वेसनलाई। क्वेसनले भनेको कुरा म यता नेपालीमा लेखिदिन्छु। 350 ml alcohol र पानीको मिश्रणमा अल्कोहल र पानीको अनुपात 2:5 छ। उक्त अनुपातलाई 1:4 बनाउन कति पानी थप्नु पर्ला? कति पानी थप्नु पर्ला? ल, यसरी प्रश्न सोधिएको छ। यो मिक्सचरसँग रिलेटेड प्रश्न र यस्तो प्रश्न पनि एक्जाम पोइन्ट अफ भ्यूले एउटा इम्पोर्टेन्ट प्रश्न हुन सक्छ। अब यो प्रश्नले कसरी सोधेको हो र यसलाई हामी के गरेर सल्भ गर्न सक्छौँ त, त्यसको लागि क्वेसन नम्बर 9लाई एकचोटि चेक गरौँ राम्रोसँग। 350 ml को एउटा मिक्सचर छ हामीसँग, त्यो मिक्सचरमा अल्कोहल र वाटर छ। अब अल्कोहल र वाटरको रेसियो 2:5 छ। अनि अब के भयो भन्दा 2:5 हुँदाखेरि मानौँ अलिकति स्ट्रङ भयो। अब के गर्नु पर्यो? थप्नु पर्यो पानी, अलिकति डाइल्युट गर्नु पर्यो, घाँटी नपोल्ने बनाउनु पर्यो। त्यो बेलामा अब कति पानी थप्नु पर्ला भनेर हामीलाई सोधिएको छ। त्यसको लागि अब के गर्ने त? ल हेर्नुहोस्, यसको पनि तरिका सजिलै छ। पहिला सुरुमा मिक्सचरमा कति अल्कोहल कति पानी छ भनेर छुट्याउनु पर्यो हो। सो अल्कोहलको मात्रा, अल्कोहलको क्वान्टिटी कति छ भनेर हेर्नुहोस्।
अल्कोहल छ 350 ml को 2/5 भनेपछि 2:5 भनेपछि 2/7। हिजो सिकाएको छु है यो कुरा, 2/7, किनकि 2:5 भनेको जम्मा 2 भाग अल्कोहल 5 भाग पानी छ। अब यो बेलामा तपाईँले भाग गर्नुहोस्, 7 पञ्चे 35, 5 दुना 10, 100 ml चाहिँ के रहेछ? अल्कोहल रहेछ। 100 ml alcohol छ, पानी कति छ भन्दा जम्मा जम्मी 350 ml मा 100 अल्कोहल भए 250 ml के हो? पानी हो। भनेपछि टोटल मिक्सचर 350, 350मा 100 घटाए 250 ml यो चाहिँ पानी हो। अब यस्तो खाले क्वेसनलाई हामी के गर्छौँ भने मानौ कति पानी थप्ने, थप्नुपर्ने पानी भनेको कति छ त भन्दा यो भनेको अब एक्स ml छ भनेर सपोज गरौँ। र यसो हुँदाखेरि अब के गर्न सकिन्छ भन्दा अब हेर्नुहोस् नयाँ अनुपात कति बन्नुपर्छ? 1:4 बन्नुपर्छ। अल्कोहलको क्वान्टिटी चेन्ज भएको छैन, अल्कोहल 100 को 100 नै छ, डिभाइड बाई पानीको क्वान्टिटी 250 थियो, अब थप्नु पर्यो मानौ एक्स मिलिलिटर, एक्स ml थप्नु पर्यो। यसो गर्दा नयाँ रेसियो कति बन्छ त भन्दा 1:4 बन्छ भनेको छ। अब हिसाब गरौँ यसलाई के गर्न सकिन्छ भनेर। यसलाई मैले अब माथि मेटाएर यता लेखिदिन्छु। अब हेर्नु होला यो 100 र 4 मल्टिप्लाई हुन्छ, 400 इक्वल टु यो 250 र एक्स जोडिन्छ, 250 प्लस एक्स भनेपछि एक्स भनेको 400 minus 250 that's equal to 150 ml। मतलब कति पानी थप्नुपर्ने रहेछ त भन्दा 150 ml पानी थप्नुपर्ने रहेछ। हाम्रो correct answer 150 ml, option number C हुनुपर्छ। सो यो मिक्सचरसँग रिलेटेड क्वेसन पनि एउटा रेसियोबाट इम्पोर्टेन्ट फर्मेट अथवा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ तपाईँहरूको पर्सि हुने एक्जामको लागि। अब यति कुराहरू चाहिँ तपाईँले यो रेसियोबाट जानिराख्नुहोस् र योभन्दा पछाडिका केही कुराहरू तपाईँलाई म अब तपाईँहरूको क्वेसनबाट एड्रेस गर्छु। तपाईँहरूसँग भएका क्वेसन, तपाईँहरूले नजान्नु भएको कुरा, धेरै कम्प्लिकेटेड क्वेसनमा चाहिँ तपाईँले फोकस नगर्नुहोस् अहिले है। धेरै नै कम्प्लिकेटेड जस्तो लाग्यो भने तपाईँले त्यो क्वेसनहरूलाई स्किप गर्नुहोस्, किनकि हामी त्यति धेरै खत्रै भएर जानु पनि पर्दैन। ठिक्क बेसिक प्रब्लमहरू, ठिक्क ठिक्क प्रब्लमहरू हामीले सल्भ गर्न सक्ने भएर जानुपर्छ। अब एउटा क्वेसन छोडिदिन्छु म तपाईँहरूलाई। 3a equal to 4b equal to 5c 6c भए यस्तो भए एबिसीको रेसियो कति होला? मैले यो क्वेसन तपाईँलाई राखेँ। यो क्वेसन राखेर मैले अब यो स्लाइडलाई क्लोज गर्छु र व्हाइट बोर्ड ओपन गर्छु अनि हामी व्हाइट बोर्डमा गएर तपाईँहरूको क्वेसनलाई डिस्कसन गर्नतिर लाग्छौँ। डेसिमल भनेको इन्टिजर हुँदैन। Decimal is not an integer. Decimal and fraction भन्ने टपिक त छ होला तपाईँहरूको अलिअलि राखेको होइन। अब डेसिमल चाहिँ छुट्टै हो। डेसिमल भनेको कन्डिसनै अर्कै हुन्छ डेसिमलको केसमा। डेसिमलको मल्टिप्लिकेसन चाहिँ तपाईँले जानिराख्नुभयो भने राम्रो हुन्छ होइन। डेसिमल तपाईँहरूलाई यो एनआरबीले डेसिमल एन्ड फ्र्याक्सन भनेर राखेको छ है। अब यसमा चाहिँ हामीले अलिकति डेसिमल एन्ड फ्र्याक्सनको पनि कुरा गर्न सक्छौँ, त्यसलाई पनि म थप यसमा राख्न सक्छु। फ्र्याक्सन डेसिमलमा चाहिँ म फ्र्याक्सनको चाहिँ कुरा गर्न लाग्दिनँ, it takes time, धेरै टाइम लाग्छ है। अब म अलिकति यो डेसिमलको क्यालकुलेसनको बारेमा चाहिँ थोरै भन्छु, जुन राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि अगाडि सोधेको छ अनि नेपाल राष्ट्र ब्याङ्कमा पनि सोधेको छ। थोरै चाहिँ त्यसको बारेमा कुरा गरौँ। फ्र्याक्सनको कुरा गर्न थालियो भने धेरै टाइम लाग्छ। सो फ्र्याक्सनमा चाहिँ अहिले त्यति धेरै गइहाल्नु आवश्यक पनि नपर्ला है। सो यो कन्डिसनलाई ध्यानमा राख्दै अब तपाईँले हेर्नुहोला र अहिलेलाई चाहिँ म यो स्लाइडबाट बाहिर निस्किएर व्हाइट बोर्डमा जान्छु। अब हामी व्हाइट बोर्डमा गएर केही ल म ठिक छ, म डेसिमलको केही क्यालकुलेसन सिकाइदिन्छु अनि तपाईँहरूको क्वेसन पनि लिन्छु भनेको। अब हामी आधी घन्टा पनि तपाईँको क्वेसन लिन भ्याउँदिनँ होला सायद मैले। अब भोलि त क्लास लिन पोसिबल पनि भएन, तपाईँहरूले पनि अब भोलि एक दिन क्लास लिएर फाइदा पनि छैन है। क्वेसन नम्बर 9लाई छोडेर म अगाडि बढेर व्हाइट बोर्डमा जान्छु। अब हामी आयौँ व्हाइट बोर्डमा। अब व्हाइट बोर्डमा हामी थोरै म तपाईँलाई डेसिमल क्यालकुलेसन सिकाउँछु। एक नम्बरमा डेसिमलको बारेमा हामी के गर्छौँ त भन्दा मल्टिप्लिकेसन भनेर गर्छौँ। मल्टिप्लिकेसन। सो मल्टिप्लिकेसन कसरी गर्ने हो डेसिमल नम्बरहरूको त्यो हामीले हेर्नु पर्यो। अब यो क्वेसन तपाईँहरूले ध्यान दिनुहोस्, मैले दिएको क्वेसन ठिक छ, हेरौँला पछि, तपाईँले गर्दै गर्नुहोस् अनि जान्नु भएन भने भोलि म एउटा रिल्स बनाएर राखिदिउँला नभए त्यसमा है। ल ल तपाईँहरूको क्वेसन म अहिले एकछिनमा हेर्छु ल, एकैछिन मैले थोरै एकछिन कन्डिसन तपाईँहरूलाई बुझाउन लागेँ। मल्टिप्लिकेसन र डिभिजनको चाहिँ थोरै भनिदिन्छु। अब सुरुमा हेर्नुहोस्, जस्तो तपाईँलाई सुरुमा सबभन्दा सजिलो कुराबाट जाउँ, 0.33 इन्टु 0.4 भयो भने यसको भ्यालु कति?
ल भन्नुहोस्, 0.3 इन्टु 0.4 भयो भने यसको भ्यालु कति हुन्छ? यो सजिलो कुरा छ, तपाईँले एन्सर पनि गर्दै जानु, सो that मलाई तपाईँहरूले कतिको चाहिँ क्लियरली बुझ्नु भएको छ यो कुरा, अथवा कहाँनिर चाहिँ तपाईँलाई प्रब्लम भइरहेछ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। सो एकचोटि राम्रोसँग हेर्नुहोस् है। 0.3 इन्टु 0.4 भनेको यो सजिलो भयो, यो सबैजनाले 0.12 मजाले भन्नुहुन्छ, यसमा कुनै समस्या छैन। 0.12 सबैले भन्नुहुन्छ होइन, कसैलाई समस्या भएन। अब यसले त केही गाह्रो भएन। अब खास गाह्रो कहाँनिर हो त, के कुरामा चाहिँ हामी कन्फ्युज हुन्छौँ त भन्दाखेरि अब हेर्नु होला। अब जस्तो इक्जाम्पल 0.2 इन्टु 0.4 गऱ्यो भने कति? ल यो तिनवटा हेरेपछि बुझिहालिन्छ सबै कुरा है। अब हेर्नुहोस् ल साथीहरू, अब सबै कुरा हेर्नुहोस्, तपाईँले के के गर्नुभएको छ, मिल्यो कि मिलेन सबै चेक गरौँ। अब तपाईँलाई लाग्न सक्छ यसमा डिफ्रेन्ट एन्सर। अब हेर्नुहोस् सुरुमा के गर्ने तरिकासहित सुरु गर्छु म। यसलाई हेर्नुहोस्, 2 र 4 दुईटा नम्बर दिएको छ। पहिला डेसिमल बिर्सिएर 2 र 4लाई गुणन गर्नुहोस्, 8 हुन्छ। र 8 आयो भने अब पोइन्ट कहाँनिर राख्ने त भनेर बुझ्नु पर्यो। त्यसको लागि डेसिमल पछाडि यहाँनिर एउटा अङ्क छ, यहाँ एउटा अङ्क छ भने जम्मा जम्मी दुईवटा अङ्क डेसिमल पछाडि आउने गरी अब हाम्रो एन्सर बन्नुपर्छ। भनेपछि यहाँ 8 मात्रै आएको छ भने डेसिमल पछाडि एउटा मात्रै हुने कन्डिसन छ। 0 थपियो भने 2 अङ्क भयो, मतलब अब यहाँ बल्ल अगाडि डेसिमल राख्न सकिन्छ। डेसिमल पछाडि यहाँ 2 अङ्क छ भने अब आउने रिजल्टमा पनि 2 अङ्क हुने गरी हामीले राख्नुपर्ने हुन्छ। यो कन्डिसन तपाईँले अब बुझ्नु पर्यो। यो फर्स्ट क्वेसन भयो, फर्स्टको सोल्युसन यो भयो। अब यसमा आउनुहोस्, अझै बुझ्नु भएको छैन क्लियरली भने सेकेन्ड कन्डिसनबाट क्लियर गरौँ। सेकेन्ड कन्डिसनमा के गर्ने, 15 इन्टु 12 गर्नुहोस्, 180 आउँछ। यसमा क्लियर हुनु सुरुमा, यो त मल्टिप्लिकेसन मात्रै गरेको छौँ, जस्ट मल्टिप्लिकेसन, त्यहाँभन्दा बाहेक केही पनि गरेको छैन। अब त्यसपछिको कन्डिसन के त भन्दा डेसिमल कहाँनिर राख्ने भन्दा पोइन्ट पछाडि 2 अङ्क, पोइन्ट पछाडि 4 अङ्क, जम्मा जम्मी पोइन्ट पछाडि कतिवटा आउनु पर्यो, 4वटा आउनु पर्यो। हेर्नुहोस् है, यहाँ दुईटा, यहाँ दुईटा गरेर 4वटा आउनु पर्यो। यहाँ 3टा अलरेडी छ भने अगाडि एउटा 0 थप्नुहोस्, 4वटा बनाइदिनुहोस्, भइहाल्यो। र यसमा अन्तिम प्रश्नको रूपमा यो प्रश्नलाई हेर्नुहोस् र यसको एन्सर दुई तिनजना साथीहरूले दिइसक्नु भएको छ, बाँकी साथीहरूकोबाट पनि मैले यो एन्सरलाई एक्सपेक्ट गरेँ। यो नम्बर मल्टिप्लिकेसन यस्तो खालको क्वेसन चाहिँ सोधेको छ है इक्जामहरूमा, यो तरिकाको प्रश्न धेरै सोधेको छ, यसलाई ध्यानमा राख्नु होला। आरबिबीमा जोड्न सोधेको थियो कहिले, अनि मल्टिप्लिकेसन पनि यो इक्जामहरूमा सोधेको छ भने अब यसलाई चाहिँ के गर्ने त भनेर हेर्नुहोस्। पहिला यो डेसिमल बिर्सिएर लास्टको डिजिटहरूलाई मल्टिप्लाई गर्नुहोस्, that is 1, 1 हुने भयो। र अब डेसिमल पछाडि यहाँ 1 अङ्क, यहाँ 2 अङ्क, यहाँ 3 अङ्क, जम्मा जम्मी डेसिमल पछाडि 6 अङ्क भयो। यसमा 1, यसमा 2, यसमा 3, 6वटा अङ्क हुन्छ। र 6वटा अङ्क डेसिमल पछाडि आउने गरी हामीले डेसिमल राख्नुपर्छ भने यहाँ त एउटा मात्रै अङ्क छ, अब 0 राख्नु पर्यो 5वटा, 3 4 5, अब बल्ल पोइन्ट राख्न मिल्छ। सो पोइन्ट राखेर हामी यसरी क्यालकुलेट गर्छौँ। So this is all about the multiplication of decimal numbers. So यसमा केही कन्फ्युजन छ, नबुझ्नु भएको कुरा छ भने you can ask है। ल एडिसन त पर्छ र एडिसन पनि अब ठिक छ होइन त, अगाडि बढौँ। एडिसन त सिम्पल कुरा भइहाल्यो नि। जस्तो एडिसनमा के गर्ने, अब एडिसन पनि सर चाहिँ म भनिदिन्छु। जस्तो 0.1 प्लस 0.01 प्लस 0.001, यो आरबिबीमा आएको जस्तो लागेको थियो होइन अस्ति। अब एउटा भनिदिइहाल्छु ल, एउटा हेरिदिन्छु, एउटा भनिदिन्छु। अब हेर्नुहोस्, अगाडि भएको पनि सोध्न सक्छ, अगाडि भए पनि कुरा त्यही हो, केही फरक पर्दैन है। त्यसको बारेमा म अगाडि भनिहाल्छु सुरजजी है। ल अब हेर्नुहोस्, यस्तो आयो भने के गर्ने भन्दा यो पोइन्टहरूलाई बराबरीमा राख्ने। जस्तो 0.1 पोइन्टलाई सँगै राख्ने, 0.01, 0.001। अब जोड्नुहोस् 1 को 1, 1 र 0 1, 1 0 0 1, यता 0, 0.111 यसरी राख्नु पर्यो है। ठिक छ, अब यो क्लियर हुनुभयो। ल हेर्नुहोस्, अब हामी लाग्छौँ डिभिजनको पार्टमा है। अब लाग्छौँ डिभिजनको पार्टमा। अब डिभिजन पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। कसरी गर्ने हो डिभिजन? डिभिजन गर्ने पार्टलाई हेर्नुहोस्। डिभिजन गर्ने पार्टमा अब मैले सुरुमा राखेँ 0.72 divide by 0.0012। ल अब यसको एन्सर कति आउँछ होला, यसलाई ट्राई गरौँ फर्स्टमा। त्यसपछि सेकेन्ड कन्डिसनमा अर्को क्वेसन राख्छु मैले, 2.16 divide by 3.6, यो राखेँ अर्को नम्बर। र यो दुईटालाई राखेर इक्जाम्पल दिएँ अनि यो इक्जाम्पलबाट हामी प्रब्लम सल्भिङतिर अगाडि बढ्छौँ। यो दुईटा इक्जाम्पललाई डिभाइड गर्नतिर लागौँ, कसरी डिभाइड गर्न सकिन्छ। अब त्यसको लागि तरिका बुझ्नुहोस् कसरी गर्ने भनेर। यो नम्बर आयो, दुईटालाई डिभाइड गर्नु छ भने फर्स्टमा तपाईँले number of digits after decimal, यो डेसिमल पछाडि कति अङ्क 2, यो पछाडि 4, बराबरी बनाउनु पर्छ। तल चारवटा माथि दुईटा छ भने माथिपट्टि दुईटा जिरो थपिदिनुहोस्, पछाडि दुईटा जिरो थपिदिनुहोस्, बराबरी भयो। माथि र तल बराबरी भयो। बराबरी भयो भने पोइन्टलाई इग्नोर गरिदिनुहोस्। अब पोइन्ट हुनु र नहुनुको अब कुनै अर्थ छैन भने 7200 divide by 00012 भनेको त्यही 12 नै हो। भने अब 12ले 72लाई 6 पटक, दुईटा जिरो बाँकी छ, 600 हाम्रो एन्सर आउने भयो। कता कता होइन होइन जस्तो लाग्ने खाले रहेछ है, 600 त नआउनु पर्ने लागेको छ त्यस्तो के छ भन्नुहोस् त? नहुनु पर्ने नहुनु पर्ने जस्तो लागेको छ नि तपाईँहरूलाई? लाग्यो भने क्यालकुलेटर एकचोटि चेक गर्नुहोस् है, बुझिहालिन्छ त्यसपछि। ल सेकेन्डलाई हेर्नुहोस्, कि कन्फ्युजन भयो? कन्फ्युजन भयो भने अर्को एउटा इक्जाम्पल थपिदिन्छु है, अर्को इक्जाम्पल थपिदिन्छु। जस्तो 824 भनेपछि 82.4 डिभाइड बाई 0.08। ल भाग गर्नुहोस्। No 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 no, school college पढाउँदिनँ मैले, यतै टाइम दिन पाइरहेको छैन। रिटर्नको क्लास पनि मैले लिन सम्भव हुँदैन होला अब यसरी रेगुलर त, रेगुलर सम्भव नभए पनि म क्लास लिन्छु। यहाँ कति बिगारेको, यति भाग गर्ने बिगाऱ्यो, अब भाग गर्ने आएन कतिजनालाई। ल हेर्नुहोस्, तपाईँले यस्तो कुरा बिगार्नु भएको छ। के गर्ने पहिला भन्दा तपाईँले एउटा डेसिमल पछाडि जिरो थपिदिने होइन, जिरो थप्नुभयो, जिरो थपेपछि यो भनेको 8240 डिभाइड बाई 8 हो। अब 8ले भाग गर्नुभयो भने 8ले 8लाई एक पटक हो। अब यहाँनिर कति बाँकी? केही पनि बाँकी छैन। अब 8ले 24लाई भाग गर्नु पर्यो, 24लाई भाग जान्छ जान्छ, तर दुईटालाई एकैचोटि लिन पाइँदैन बिचमा। यता रिमाइन्डर केही पनि छैन, जिरो छ। दुईलाई लिन पाइन्छ, दुईलाई भाग जाँदैन 8ले भन्ने भइसकेपछि अब जिरो थप्नु पर्यो नि त। अनि बल्ल 24 लिएर 8 तिया 24 भन्ने, अनि पछाडिको जिरो थपेर 1030 हुनु पर्यो। 130 भन्नेहरूलाई त अब म 8 कक्षामा लगेर राखिदिन्छु। भाग गर्ने बिर्सिनुभयो तपाईँहरूले होइन? अब बुझ्नुभयो नि जिरो कसरी आयो बिचमा भनेर।
कति म्याथ पढ्छौँ हामीले भन्ने कुराहरू देखिहाल्छ कि कहिलेकाहीँ होइन अलिअलि। ल अब ठिक छ है, अब बुझियो। अब बुझ्नु भएको छ भने यहाँ एउटा इक्जाम्पल थियो, यो इक्जाम्पललाई हेरौँ। यो क्वेसन 2.16 डिभाइड बाई 3.6। यो क्वेसनमा आउँदा अब के गर्ने, तपाईँले जिरो थप्दा अहिले डिनोमिनेटरमा थप्नु पर्यो हो, डिनोमिनेटरमा, किनकि माथि दुई अङ्क यहाँ एउटा अङ्क मात्रै छ, जिरो थपेर दुई दुईटा बनाउनुहोस्। र यति गरिसकेपछि यो भनेको 216 डिभाइड बाई 360। अब दुवैलाई काट्ने नम्बर कति हुन्छ भन्दा यहाँनिर तपाईँले बुझ्नुहोस् 6ले काट्छ, किनकि यो 6ले 6 टाइम्स, 6ले 36 टाइम्स, किनकि 6को क्युब हो भने फेरि 6ले 36लाई 6 हुन्छ, माथि 6 आयो, तल यो 0 भनेको 6/10 अथवा एउटा 0 डिनोमिनेटरमा बाँकी नै छ र एउटा 0 बाँकी छ डिनोमिनेटरमा भने ध्यान दिनुहोस् है, माथि बाँकी हुँदा पछाडि थपिन्थ्यो, डिनोमिनेटरमा 0 बाँकी रह्यो भने योले पोइन्ट थपिदिन्छ, 0.6 हुनुपर्छ, पोइन्ट पछाडि एक अङ्क पर्ने गरी हामीले राख्नुपर्छ अहिले डेसिमल, किनकि डिनोमिनेटरमा एउटा 0 आउँछ। यो चाहिँ अलिकति बुझ्नुहोस् है, यो ध्यान दिनुहोस्। अब 0.6 हुनुपर्छ, यो कन्डिसन बुझिराख्नुहोस्, यो पनि गाह्रो कुरा छैन, तर डेसिमलको डिभिजनको पार्ट अलिकति केही नयाँ चाहिँ तपाईँलाई लाग्न सक्छ है, यो कुरा चाहिँ अब ध्यानमा राख्नुहोस्। र यसलाई यही मात्रै नभएर इक्जाममा चाहिँ कस्तो क्वेसन आउँछ त, अझ इक्जाममा आउने फर्मेटमा हामी पुगेकै छैनौँ। अब इक्जाममा आउने क्वेसन कस्तो हुन्छ म तपाईँहरूलाई त्यही क्वेसनमा लिएर गएर यो कुरा फेरि कन्फ्युजन भएको छ भने क्लियर गर्ने प्रयास गर्छु। सो एक्जाम पोइन्ट अफ भ्यूले आउने क्वेसन हामी हेरौँ, क्वेसन कसरी आउँछ। मैले क्यालकुलेटर युज गरेँ अहिले, क्यालकुलेटरबाट हेर्दा ल हेर्नुहोस्, 699678 divided by 567 equal to 1234 भए। यति चाहिँ मैले दिएँ, यो चाहिँ क्यालकुलेटरबाटै निकालेँ। अब यो चाहिँ इक्जाममा दिन्छ, हेर्नुहोस् यति चाहिँ दिन्छ। अब हेर्नुहोस् त यस्तो बेलामा अब 699678 छ, मानौ मैले यसको डेसिमल यहाँतिर राखिदिएँ र डिभाइडमा 0.0567 राखिदिएँ भने यसको भ्यालु कति हुन्छ भनेर हामीलाई सोधिएको हो। यो सजिलो कुरा छ। अब हेर्नुहोस् डिनोमिनेटरमा सधैँ कि 10 100 वाला रेन्जमा आउनु पर्यो, 1000 आउनु पनि सक्यो, 1000 आयो भने 3 स्टेप सर्नु पर्यो, अनि 10,000 आयो भने 4 स्टेप सर्नु पर्यो। त्यसरी डिभाइड गरेर सबै कुरा मिल्छ, जिरो बाँकी रहन्छ, जतिवटा जिरो छ त्यति बराबर लेफ्ट सर्दिने तपाईँ है सुरज। ल साथीहरू, अब यो प्रश्न हो इक्जाममा आउने, डिभिजनबाट मेनली सोध्न सक्ने सम्भाव्यता भएको प्रश्न यस्तो प्रश्न हुन्छ। र यो प्रश्नलाई अब हामीले गर्नुपर्ने केही छैन, क्यालकुलेसन गर्नै पर्दैन, किनकि माथि जुन सङ्ख्या दिएको छ तल पनि त्यही सङ्ख्या दिएको छ भने तपाईँले गर्नुपर्ने एउटा सिम्पल काम भनेको टिका लगाइदिने मात्रै हो। टिका लगाइदिने, टिका कसलाई लगाइदिने, टिका कसको बिचमा कहाँनिर लगाइदिने भन्ने कुरा चाहिँ तपाईँले आफै खोज्नु पर्यो है। भनेपछि अब कन्डिसन एकचोटि हेरौँ, के गर्ने त यस्तो प्रश्न आयो भने फर्स्ट कन्डिसन तपाईँलाई मैले डिभिजनमा भनेको यो पोइन्ट पछाडिको अङ्कहरू बराबरी हुनु पर्यो। यहाँ कतिवटा, 1 2 3 4, यहाँ दुईटा दुईटा थपेर बराबरी गरिदिनुहोस्। पहिलो काम हामीले भ्यायौँ। अब यसलाई हटाइदिनुहोस् डेसिमल, अब डेसिमलको केही अर्थ छैन। 69967800 डिभाइड बाई 567 आयो। र अब यसमा तपाईँले के गर्नुहुन्छ, ओरिजिनल यहाँ गिभन जे छ त्यति बराबरलाई यसो मार्क गरेर हेर्नुहोस्, दुईटा जिरो बच्यो। यसको भ्यालु कति, यो जुन मैले सर्कल गरेको छु यसको भ्यालु त हामीलाई थाहा छ नि, यो जुन सर्कल गरेको छु यसको भ्यालु थाहा छ 1234 हो, 1234 हो सर्कल गरेको भ्यालु। र अब जिरो कता बाँकी रह्यो, माथि बाँकी रह्यो या तल बाँकी रह्यो? माथि बाँकी रहे जिरो थपिदिनु पर्यो, तल बाँकी रहे टिका लाउनु पर्यो। भने अहिले दुईटा जिरो बाँकी छ माथिपट्टि, सो दुईटा जिरो थपिदिनुहोस्, एन्सर आइहाल्यो। दुःख गर्नु केही छैन, भाग गर्नु छैन, गुणन गर्नु छैन, बस जिरो थप्ने हो कि पोइन्ट राख्ने हो त्यो कुरामा क्लियर हुनुपर्छ तपाईँको।
ल यो अहिले गर्नुहोस्, यो गर्नुहोस् अहिले। मल्टिप्लिकेसन पनि आउन सक्छ, मल्टिप्लिकेसन हुँदा नि डेसिमल पछाडिको डिजिटहरू बराबरी बनाउनु पर्यो है। ल यस्तो क्वेसन आयो भने के गर्ने, अब यसलाई पनि हेर्नु पर्यो साथीहरू। पहिलो पटक हेर्नुभयो, लोकसेवामा आउँछ नि यस्तो क्वेसनहरू त, डिभिजनबाट सोध्न सक्ने सम्भावना हुने क्वेसन भनेको यही नै हुन् है। डिभिजनबाट आउँदाखेरि चाहिँ यस्तो क्वेसनको सम्भाव्यता हुन्छ। अब के गर्ने ल भन्नुहोस्। ल डेसिमल पछाडि यहाँ 4 अङ्क छ, यहाँ 2 अङ्क छ भने दुईटा जिरो थपिदिनुहोस्, अङ्क मिलिहाल्यो डेसिमल पछाडि। यसरी मिल्यो भने अब यसलाई मिलाएर लेखौँ, 699678 डिभाइड बाई 56700। यसको भ्यालु हामीलाई चाहियो, कसरी निकाल्न सकिन्छ? अब हेर्नुहोस्, यसमा पहिला ओरिजिनल भ्यालु यति हो, यो दुईटा जिरो बाहेक अरू सबै ओरिजिनल हो र यसको भ्यालु 1 2 3 4 हुन्छ भनेर हामीलाई थाहा छ। अब डेसिमल कता आयो, सरी जिरो कता आयो, तलतिर आयो, डिनोमिनेटरमा आयो। डिनोमिनेटरमा जिरो आउँछ भने डेसिमल सर्नुपर्छ, जतिवटा जिरो बाँकी छ त्यति स्टेप लेफ्ट सर्नुपर्छ। भनेपछि डेसिमल तल के अरे सरी यहाँ जिरो कतिवटा बच्यो, दुईटा, डेसिमल 2 स्टेप लेफ्टमा राख्नुहोस्, मतलब यो 2 र 3 को बिचमा टिका लगाइदिएपछि काम सकियो। यति गरेपछि भइहाल्यो। अब सकियो त डेसिमल क्यालकुलेसन यति हो। डिभिजन र मल्टिप्लिकेसन अब विशेष, अब त्यसमा एडिसन सब्ट्र्याक्सन त तपाईँले जानिहाल्नु भएको छ। डिभिजन र मल्टिप्लिकेसन चाहिँ धेरैजनालाई यो नयाँ कुराहरू, कति कुराहरू नयाँ लागिरहेको हुन्छ, नयाँ कुराहरू थाहा हुँदैन कतिजनालाई। अब यो कुराहरूलाई तपाईँले ध्यानमा राख्नु पर्यो है। ल यति भएपछि अब मल्टिप्लाईमा पनि त्यही हो, मल्टिप्लिकेसनमा पनि त्यही हो क्या गौरव। जस्तो मल्टिप्लिकेसनको कुरा आयो भने के गर्ने भन्दा मानौ 1 2 3 इन्टु 4 5 6, मानौ यसको भ्यालु नै निकालेर गरौँ, फेरि अहिले मलाई कसैले स्क्रिनसट लिएर राखिदियो भने गाह्रो हुन्छ है। 1 2 3 4 5 6 5 6 0 8 8 5 6 0 8 8 भए। अब यसमा हामीलाई क्वेसन के आयो भने 1 2.3 इन्टु 4.56 इक्वल टु 1, यस्तै आउने त हो। यसको पनि भ्यालु त त्यही हो नि, भ्यालु त यही आउनु पर्यो नि, 56088 आउनु पर्यो। डेसिमल कहाँ राख्ने भन्ने मात्रै क्वेसन हो हामीलाई, डेसिमल कहाँ राख्ने भन्ने कुरा मात्रै क्वेसन हो। अब डेसिमल कहाँ राख्ने, कति अङ्क हुनुपर्छ, यो एउटा छ, यहाँ दुईटा छ, डेसिमल पछाडि 3 अङ्क आउनुपर्छ डेसिमल पछाडि। अबको प्रडक्टमा 3 अङ्क आउनुपर्छ, 3 अङ्क आउनुपर्छ भने बिचमा टिका लगाइदिनुहोस्, पछाडि 3 अङ्क राखेर भइहाल्यो। अब ठिक छ, सकियो, बुझियो। ल यति बुझ्नुभयो भने अब यो काम भयो। यो काम भइसकेपछि अब हामी अगाडि बढ्छौँ र तपाईँहरूको प्रश्नलाई लिने प्रयास गर्छु। अब म सिम्पल इन्ट्रेस्टतिर अहिले नलागौँ, टपिकतिर नलागौँ, अब टपिकमा जाने समय हामीसँग छैन है। जे जति सम्भव भयो लगभग आज सहित गरेर 8औं दिनमा हामी छौँ। लगातार मैले तपाईँहरूलाई सकेसम्म धेरैभन्दा धेरै फ्रुटफुल बनाउने प्रयास गरेको छु। अब तपाईँहरूले कतिको यहाँबाट चाहिँ फाइदा पाउनुहुन्छ भन्ने कुरा चाहिँ अब पर्सिको इक्जामले नै देखाउँछ। अनि त्यो सकिसकेपछि तपाईँले राम्रो इक्जाम गर्नुभयो भने रिटर्नको लागि पनि फेरि यसरी नै म तपाईँहरूलाई सेसन राख्छु र त्यो सेसनमा फेरि पनि हामी रिटर्न पार्टको पनि डिस्कसन गर्छौँ। अहिलेलाई चाहिँ म तपाईँहरूबाट अब हामीसँग 20 मिनट जति समय छ, जति मिल्छ जति भ्याउँछु तपाईँहरूबाट क्वेसन लिन्छु। र त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दा ह्यान्ड रेज गर्ने अप्सन हुन्छ जुममा, ह्यान्ड रेज गर्ने अप्सन सरी तपाईँले पाउनुहुन्छ र ह्यान्ड रेज गर्नुहोस्, म तपाईँहरूलाई बोल्न मिल्ने गरी क्वेसन राख्न सक्छु है। अब एकचोटि तपाईँहरूले ह्यान्ड रेज गर्ने अप्सनलाई युज गर्न सक्नुहुन्छ। त्यो भयो भने म तपाईँहरूको क्वेसनलाई लिएर सल्भ गरिदिन सक्छु है त, अथवा च्याटमा राख्नुभयो भने पनि भइहाल्छ। लेन्थ र ब्रेड्थ चेन्ज हुँदा एरिया चेन्ज हुने कन्डिसन भनेको यस्तो हुन्छ ल। हेर्नुहोस् के गर्ने भने सुरज, लेन्थ र ब्रेड्थ चेन्ज हुँदा लेन्थलाई एक्स मान्यो, ब्रेड्थलाई वाइ मान्यो भने नेट चेन्ज भन्ने कन्सेप्ट युज गर्ने। यसरी गर्दा छिटो हुन्छ, सजिलो हुन्छ। यो भनेको x plus y plus xy by 100 भन्ने कन्सेप्ट युज गर्ने है। नेट चेन्जको कन्सेप्टमा यस्तो युज गर्ने र यसरी युज गरियो भने चाहिँ के हुन्छ त भन्दा अब यो भनेको एक्स पोजिटिभ छ कि नेगेटिभ छ। जस्तो मानौ लेन्थ बढ्यो भन्यो भने लेन्थ मानौ एल बढ्यो 20%ले लेन्थ बढ्यो है, बढेको, अनि ब्रेड्थ घट्यो 10%ले, 10% घटेको भन्यो भने यो बेलामा अब एरिया कतिले चेन्ज हुन्छ भनेर सोध्छ। र त्यो बेलामा के गरिन्छ भने लेन्थ बढ्यो 20%ले प्लस 20, ब्रेड्थ घट्यो माइनस 10, why भनेको माइनस 10 राख्नु पर्यो र यतातिर एक्स इन्टु why भनेको 20 इन्टु माइनस 10 बाई 100, यो गर्दाखेरि 20मा 10 घटे 10, यो प्लस र माइनसले माइनस, यो 2 र 20 र 10 गुणन गर्दा दुईटा 0 0 काटिन्छ, 2 बाँकी रह्यो, यो भनेको 8 हुन्छ। 8 प्लसमा आयो, पोजिटिभमा आयो भने यो बेला भन्नु पर्यो 8% बढ्छ भनेर। यसरी माइनसमा आयो यो भ्यालु भने घट्छ भन्नु पर्यो, प्लसमा आयो भने बढ्छ भन्नु पर्यो है। ल अब अर्को क्वेसन, मैले केही क्वेसनहरू लिन्छु है, तपाईँहरूको साथीको क्वेसनहरू म लिन्छु। अब त्यो क्वेसन तपाईँहरूले च्याटबाट पनि हेर्न सक्नुहुन्छ। च्याट सरी च्याट त प्राइभेट छ, च्याटलाई मैले अब ओपन राखिदिन्थेँ, अब ओपन च्याट राखिदिन्छु, ओपन राखे पनि प्राइभेटमै आइहाल्छ फेरि है। अब यो कन्डिसन हामी एकचोटि चेक गरौँ है त, चेक गरौँ। क्वेसन नम्बर 1मा मैले सोधेँ, एउटा कर्मचारीको क्वेसन आएको छ, एउटा कर्मचारीको काम गर्ने समय, सरी एउटा कर्मचारीको काम गर्ने समय 20%, काम गर्ने समय 20% बढ्यो र प्रति घन्टा तलब 10%ले बढ्यो भने उसको आम्दानीमा कति प्रतिशत फरक पर्छ, उसको आम्दानीमा कति प्रतिशत फरक पर्छ भन्ने प्रश्न छ। च्याटबाट लिएँ मैले, कति प्रतिशत फरक पर्छ। अब यसलाई हेरौँ के गर्ने भनेर। यसलाई हामीले के गर्ने भने काम गर्ने समय 20% बढ्यो भने 120 भइहाल्यो तलब 100बाट बढेर, र फेरि अब प्रति घन्टा तलब पनि 10%ले बढ्यो भने अझै 110% भयो। यो भनेको 120 इन्टु 110 डिभाइड बाई 100, 0 0 0 0 काटियो, 12 इन्टु 11 132, 100बाट 132 हुँदा कति भयो त? 100बाट 132 हुँदा 32%ले बढ्यो भनेर यसरी भन्न सकिन्छ। यो नेट चेन्जको कन्सेप्ट हामी युज गर्न सक्छौँ। पहिलो चेन्ज 20% बढ्यो, दोस्रो चेन्ज 10% बढ्यो, एकचोटि 20% अर्कोचोटि 10% डाइरेक्ट निकालिदिनुहोस्। अथवा अघि मैले भनेको कन्सेप्ट नेट चेन्ज भन्ने कन्सेप्टबाट, नेट चेन्जको कन्सेप्टबाट x plus y plus xy by 100 गर्ने र यसमा एक्स भनेको पहिलो चेन्ज 20 राख्ने, वाइ भनेको दोस्रो चेन्ज 10 राख्ने, अनि यसबाट पनि नेट चेन्ज निकाल्नुभयो भने एउटै कन्डिसन आउँछ, एउटै एन्सर आउँछ है। जसरी गरे पनि हुन्छ। यो दुइटै कन्डिसन मध्ये जुन युज गर्न नि पाउनुभयो। यस्तो भयो भने पहिलो चेन्जले 20% बढायो, 120% भयो, त्यो 120%बाट अझै 10%ले चाहिँ प्रति घन्टा तलब पनि बढ्यो भने अझै 110% निकाल्नु पर्यो। अथवा तपाईँले यो कन्सेप्ट गर्नुभयो भने पनि के हुन्छ, 20 plus 10 plus 20 into 10 by 100, यो भनेको 30 प्लस 2 32 भनेर यसरी आउँछ, 32%। दुवै तरिकाबाट सल्भ गर्न सकिन्छ यो क्वेसन, क्वेसन नम्बर 1। त्यसपछि अर्को प्रश्न मैले लिएँ यहाँबाट, what list number, यो त अप्सन चाहिन्छ राधा है, लिस्ट नम्बर भनेको रहेछ, ए लिस्ट नम्बर मैले यो कुरा त सिकाएको थिएँ नि है, 36, 24 र 16। अब क्वेसनले सोधेको कुरालाई मैले अर्को क्वेसन लिएँ साथी, अर्को एउटा साथी क्वेसन लिएँ, हेर्नु होला सबैजनाले। What list number, what is the list number हुनुपर्ने, what is the list number which when divided by 36, 24 and 16, 36, 24 and 16 leaves remainder 11 in each case.
is. यो खालको क्वेसन मैले क्लासमा गराएको छु है। अब के गर्ने हो त भन्दाखेरि तपाईँले पहिला यो तिनटै नम्बरले डिभाइड गर्दा आउने नम्बर भनेको एलसिएम निकाल्नु। र अहिलेको लागि म सिधै एलसिएममा गएँ। हाम्रो एलसिएम हुन्छ 144 है। एलसिएम आयो 144। अब यो बेलामा के बुझ्नु पर्यो तपाईँले भन्दाखेरि एलसिएम 144 आयो भने यो 144 भनेको त एलसिएम हो, यो त number LCM least number of least multiply गर्ने नम्बर अथवा मल्टिप्लाई गर्दा आउने लिस्ट नम्बर भयो। तर यो नम्बर आउँदा अझै रिमाइन्डर 11 छोड्ने भनेपछि त हामीलाई चाहिएको नम्बर त योभन्दा पनि 11 धेरै हुनु पर्यो नि त। 144 भन्दा पनि 11 धेरै 155 हुनुपर्छ। Okay, is it clear everyone? यो सबैको लागि हो, यो मैले अगाडि यो क्वेसन गराइसकेको छु। ल है, अर्को साथीको क्वेसन लिएँ मैले। अब यसपछि गौरवको पालो है। मैले क्वेसन लिएँ अर्को साधना है, साधनाको क्वेसन लिएँ। साधना क्वेसन के छ च्याटबाटै लिएँ, जति सक्दो छिटो छिटो जानुपर्ने छ, त्यो भएर म छिटो छिटो गरिदिन्छु। साधनाको क्वेसन छ भने अब ए यस्तो रहेछ ल, at what rate, sorry, in how many years a sum of money will double at 3 paisa per rupee per 2 rupee per 2 rupees per month है, per 2 rupees per month interest. यस्तो खाले क्वेसन आयो भने के गर्ने भनेर सोध्नु भएको छ। यो राम्रो कन्डिसन, एकदम मजाको क्वेसन सोध्नुभयो। अब हेर्नुहोस् के गर्ने भन्दा 3 पैसा पर रुपी पर मन्थ भनेको छ। हाम्रो ब्याजदर भनेको जहिले पनि के हुनुपर्छ, पर इयर हुनुपर्छ, पर 100 रुपिज हुनुपर्छ है, पर रुपी हुनुपर्छ, पर 100 इयर हुनुपर्छ। अब यसको लागि के गर्ने भनेर हेरौँ। यसको लागि 3 पैसा पर 2 रुपिज पर मन्थ भनेको हुनाले यसमा इन्ट्रेस्ट भनेको कति, 3 पैसा। 3 पैसा भनेको 3/100 रुपिज हो। अनि पर 2 रुपिज भनेको प्रिन्सिपल रुपी 2, रुपिज 2 प्रिन्सिपल, र पर मन्थ भनेको टाइम 1 मन्थ, यो भनेको 1/12 इयर्स। भनेपछि अब यो बेलामा हामीलाई रेट सोधेको छ। Rate equal to I into 100 by P into T गर्नुहोस् र यो भनेको अब आई भनेको 3/100 into 100 divide by principal भनेको 2 रुपियाँ इन्टु 1/12। अब यो भनेको 100 100 काटिहाल्यो, यो 2ले 12लाई 6 पटक, 6 र 3 गुणन हुन्छ, 18% ब्याजदर हुन्छ। बाँकी हिसाब गर्न सकिहाल्नुहुन्छ। यो कन्डिसन पनि मैले क्लियर गरेँ है। अथवा युनिटरी मेथडबाट गर्ने गर्नु भएको छ कसै साथीहरूले भने युनिटरी मेथडबाट पनि गर्न सकिन्छ, त्योबाट गरेको पनि ठिक छ, त्यसमा पनि कुनै गलत छैन। अब मैले अर्को प्रश्न लिएँ, गौरवको प्रश्न के छ। अब क्वेसन मैले यहाँ हेर्नै गाह्रो हुन्छ कि। ल फ्र्याक्सनबाट रहेछ गौरवको प्रश्न, फ्र्याक्सनबाट आएको प्रश्न हेरौँ। 1/6.198 equal to 0.16134 भए 1 by 6 point, sorry, 1 by 0.0006198 equal to what? यस्तो सोधेको छ। अब यस्तो सोधेको छ भने तपाईँले बुझ्नुहोस् डेसिमल कति स्टेप सरेको छ भन्ने कुरा ध्यानमा राख्नु पर्यो साथीहरू। ल भन्नुहोस्, तपाईँहरूको एन्सर दिनुहोस् त साथीहरू, के हुन्छ होला यसमा? तपाईँहरूबाट पनि मैले यसो कतिको बुझ्नु भएको छ चेक गर्न चाहेँ। अब यसलाई हामीले के गर्न सक्छौँ, कसरी हेर्ने त, पहिला त्यसलाई बुझौँ। डिनोमिनेटरमा डेसिमल सरेको छ, अरू केही पनि चेन्ज भएको छैन।
भने डिनोमिनेटरको डेसिमल कति स्टेप लेफ्ट सरेछ हेर्नुहोस् त, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप। 4 स्टेप सरेको छ भने अब यो डेसिमल 4 स्टेप राइट सर्छ। 1 6 1 3 4, 4 स्टेप सर्यो भने 1 2 3 4 यहाँ आउनुपर्छ, यसरी एन्सर आउँछ। डिनोमिनेटरमा लेफ्ट सरेको छ भने न्युमेरेटरमा राइट, के अरे एन्सरमा अब के हुनुपर्छ, अब आउने एन्सरमा राइट सर्नुपर्छ। भयो, बुझ्नुभयो यो कुरा? फेरि अझै जिरो थपेर अगाडि आउनु चाहिँ पाइएन। न्युमेरेटर चेन्ज गरेको छैन, 1 को 1 छ। यस्तो हुन्छ न्युमेरेटर तपाईँले के गर्नुहोस् भने यस्तो भयो भने तपाईँले पहिला के गर्न सक्नुहुन्छ भने म एउटा तरिका भनिदिन्छु ल। पोइन्ट राखेर डेसिमल यहीँ पुऱ्याइदिनुहोस्। यो 6.198 ठाउँमा पुऱ्याउनलाई 1 2 3 4वटा जिरो राख्नुहोस्। यो राख्यो भने अब डेसिमल यहाँ पनि 4वटा जिरो थपेर पछाडि जानु पर्यो, अथवा तपाईँले अगाडिकै कन्डिसनबाट हेर्नुभयो भने यहाँनिर 1 राख्नुहोस्, माथिकोलाई मिलाउनुहोस् ल। यसलाई मिलाउनु भयो भने कति हुन्छ भन्दा 1/6.198 भयो। यसलाई मिलाउनु भयो भने माथि पोइन्ट राखेर 3टा जिरो थपिदिनुहोस्। यो गर्नुभयो भने यसको भ्यालु आउँछ, यो माथि दिएको भ्यालु यो आउँछ। अब यसलाई मिलाउनु भयो भने 1000 डिभाइड बाई 6198 भयो, यो भनेको 16134। यो कन्डिसन त बुझ्नु भएको छ नि होइन? सरी, 0 पोइन्ट छुटेछ, 0.16134। यो त केही गरेको छैन नि मैले, सिम्पल कन्डिसन छ नि होइन? सिम्पल कन्डिसन छ भने अब यसमा तपाईँले गर्नुपर्ने चेन्ज के हो त भन्दा यो भ्यालुमा हेर्नुहोस्, यसमा 1/0.0006198 छ, डेसिमल पछाडि 1 2 3 4 5 6 7वटा जिरो छ भने माथि 1 2 3 4 5 6 7वटा जिरो राख्नुहोस्। यो भनेको 1 1 2 3 4 5 6 7 डिभाइड बाई 6198 भयो। अब यसमा दिएको भ्यालु के छ त भन्दा ल हेर्नुहोस् त, यसमा हामीलाई थाहा भएको हजारसम्मको यो 1000 डिभाइड बाई 6198 को थाहा छ भने 4वटा जिरो बाँकी छ माथिपट्टि। तलपट्टि भए डेसिमल लेफ्ट सर्ने, माथि बाँकी छ भने मल्टिप्लाई हुने हो, राइट सर्नुपर्छ। र राइट सर्नुपर्छ भने अब यो 16134मा यहाँ डेसिमल छ, एक स्टेप सर्यो, दुई स्टेप सर्यो, तीन स्टेप सर्यो, चार स्टेप सर्यो, 3 र 4 को बिचमा यहाँ आउनुपर्छ। योभन्दा पछाडि अब एउटा प्रश्न माथि मैले टाइम एन्ड वर्कको प्रश्न देखेको थिएँ। टाइम एन्ड वर्कको प्रश्न के छ भन्दा प्रत्येक 3 दिनमा बीले साथ दिन्छ। अब यो क्वेसन चाहिँ अब अलिकति गाह्रो छ, यस्तो क्वेसन नसोध्ला जस्तो लाग्छ। ए र बीले कुनै काम, ए र बीले कुनै काम कति दिनमा गर्न सक्छ? क्रमशः 24 र 36 दिनमा, क्रमशः 24 र 36 दिनमा गर्न सक्छ भनेर दिएको छ। अनि के भयो अरे भने एले काम सुरु गर्छ अनि 3 दिनमा बीले साथ दिन्छ अरे। एले काम सुरु गर्छ, एले काम सुरु गर्छ र प्रत्येक 3 दिनमा बीले साथ दिन्छ भने सो काम कति दिनमा सकिएला भने सो काम कति दिनमा सकिएला, कति दिनमा सकिएला। ल यस्तो प्रश्न छ। अब यस्तो प्रश्नलाई ए र बी दुईजना राख्ने, ए भनेको 24, बी भनेको 36, एलसिएम 72, 24ले 3 पटक, 36ले 2 पटक भइहाल्यो। अब 3 दिनको काम हो, किनकि आज एले गर्छ, भोलि एले गर्छ, पर्सिपल्ट एलाई बीले सहयोग गर्छ, यसरी 3 दिनको काम हुन्छ भने 3 दिनको काम कति त भन्दा 3 दिनको काम निकालौँ हामी। 3 दिनको काम भनेको एले गर्ने, भोलिपल्ट नि एले गर्ने, पर्सिपल्ट ए र बी मिलेर गर्ने। यो भनेको 3 प्लस 3 प्लस 3 प्लस 2। यसरी त एन्सर आउन धेरै कम्प्लिकेटेड आउँछ, यो क्वेसनमा म अलि लागिनँ, एन्सर आउँछ नआउने होइन, योबाट अलि गाह्रो हुन्छ। अब यो 11 आयो, 11 आयो भने 11ले गर्दा 66 पुग्नु पर्यो। अब हेर्नुहोस् यो गर्न चाहिँ मिल्छ नमिल्ने होइन। अब यो 11 भनेको 3 दिनको काम हो, 3 दिनको काम 11 भए, 3 दिनको 11 भए, 11लाई 72 पुऱ्याउनलाई कतिले गुणन गर्नु पर्यो? 6ले गुणन गर्नु पर्यो। 11 भए 3 इन्टु 6 दिनको चाहिँ कति त भन्दा 3 इन्टु 6 दिनको, यता 6ले गुणन गरेपछि यता पनि 6ले गुणन गरौँ, 18 दिनको काम 66 भयो। बाँकी कति छ? बाँकी काम भनेको अब 72मा 66 गएर 6 बाँकी छ। र यो 6 काम कसले गर्ने त भन्दा अब एको पालो, किनकि पहिलो दिन एले गर्छ, एले गर्यो भने 3 दिन गर्यो, के अरे 3 युनिट गर्यो, फेरि दोस्रो दिन पनि एले गर्छ, फेरि 3 युनिट गर्यो, सक्यो सक्यो, किनकि 6 काम 3 3 गरेर सक्यो भने अघि लागेको थियो 18 दिन, अहिले लाग्यो 2 दिन, 18 र 2ले 20 दिन भनेर भन्नुपर्छ। अब यो खालको क्वेसन तपाईँलाई बुझ्न अलिकति टाइम लाग्ने कुरा हो, बुझ्नु भएको छ ठिक छ, छैन भने टेन्सन नगरिकन छोडिदिनुहोस्। मैले राखिदिएको छु यो क्वेसन युट्युबमा मजाले भिडियो बनाएर आइक्यूको टाइप पनि राखिदिएको छु, आइक्यूमा कसरी गर्ने पनि राखिदिएको छु, यता रिटर्नमा कसरी गर्ने दुइटैको युट्युबमा भिडियो बनाएर राखिदिएको छु। त्यो भिडियोलाई तपाईँले रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। अब यस्तो क्वेसन इक्जाममा एमसिक्यूमा नआउला जस्तो लाग्छ, आए पनि गाह्रो चाहिँ छैन। तपाईँले फेरि 3 दिनको काम निकाल्नुभयो, एक दिनको काम निकाल्न चाहिँ पाइँदैन नि फेरि, यो कुरा चाहिँ बुझिराख्नुहोस्। अस्ति कसले मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो, सर हामीलाई त सरले एक दिनको काम निकाल्न सिकाउनु भएको छ भन्दै हुनुहुन्थ्यो। एक दिनको काम निकाल्न कसैले सिकाएको छ भने त्यो पाइँदैन, किनकि एक दिन यसले गर्यो, एक दिन यसले गर्यो, अर्को दिन ए र बीले गर्यो, 2 दिनको काम त मिल्यो ल, एक एक यसले गरेको मिल्यो, बराबरी भयो। तेस्रो दिनको काम त बराबरी नै छैन भने एक दिनको काम निकाल्न पाइँदैन, एभरेज गर्न पाइँदैन यसमा। ल साथीहरू, आजलाई लगभग अब समय सकियो है। मैले तपाईँहरूको क्वेसन पनि अलिअलि अलिअलि तपाईँहरूलाई लागेको डाउट्सहरू मैले क्लियर गर्न सम्भव भएँ, त्यो सफल भएँ जस्तो लाग्यो। अब आजको सेसन हाम्रो सकिएको छ र मेरो पनि समय सक्यो, म अर्को क्लासको लागि तयार हुनुपर्नेछ। यहाँहरू सबैजनाको एकदम धेरै उत्साहजनक उपस्थिति है, तपाईँहरू धेरैजनाले चाहिँ रेगुलर रूपमा क्लास लेख्नु भएको छ। यहाँहरूको उपस्थितिलाई चाहिँ मैले एकदम धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैजनालाई चाहिँ हाम्रो यो सेसन अहिलेको जुन केही दिनको सेसन हामीले गरेका छौँ, त्यो सेसन तपाईँहरूलाई कस्तो लाग्यो, यो सेसनबाट तपाईँहरूलाई के कस्तो फाइदा बेफाइदा, फाइदा बेफाइदा त खासै नहोला, कस्तो तपाईँहरूले चाहिँ एक्सपेक्ट गरे जस्तो भयो कि भएन, कस्तो चाहिँ भयो, तपाईँहरूलाई कस्तो भइदियो हुन्थ्यो भन्ने बेटर लागिरहेछ, त्यस्तो लागिरहेको छ भने प्लिज तपाईँहरूले चाहिँ मैले जुम मिटिङमा तपाईँहरूलाई त्यहाँनिर हाम्रो सरले, टेक्निसियन सरले चाहिँ त्यहाँ तपाईँहरूलाई एउटा फर्म राखिदिनु भएको छ, गुगल फर्म। त्यो गुगल फर्म भरेर तपाईँहरूले एउटा फिडब्याक तपाईँले उपस्थित गरिदिनु, के अरे फिडब्याक दिनु होला है। त्यो फिडब्याकबाट तपाईँहरूलाई अझै मैले भोलिका दिनमा फेरि अब नयाँ सेसन अथवा भनौँ हामी रिटर्नको पार्टमा आउँदै गर्दा फेरि पनि केही राम्रो तपाईँहरूलाई मैले दिन सकेँ अथवा तपाईँहरूको लागि केही भए पनि मैले तपाईँहरूलाई चाहिँ अलिकति रिटर्नको लागि अलिकति हेल्प गर्न सकेँ भने त्यसले चाहिँ अब सबैको लागि राम्रो हुन्छ भन्ने हिसाबले म त्यो बेला पनि समय व्यवस्थापन गर्ने प्रयास गर्छु। समय व्यवस्थापन गरेर एउटा कुनै समय छुट्याएर घट्टीमा पनि 7-8 दिन चाहिँ तपाईँहरूसँग फेरि पनि यसरी नै डिस्कसन गर्ने गरी आउने प्रयासमा रहन्छु। प्लिज है, तपाईँले फर्म भरेर तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला। त्यो चाहिँ मैले एक्सपेक्ट गरेँ। कस्तो भयो क्लास, तपाईँले के अरू एक्सपेक्ट गर्नुभएको छ, भोलिका दिनमा कस्तो भइदियो भने अझै राम्रो हुन्छ भन्ने लागिरहेछ, आफ्नो फिडब्याक र तपाईँलाई लागेको सबै कुरा गुगल फर्मबाट तपाईँले उपलब्ध गराइदिनु होला। आजको लागि चाहिँ अब तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै र तपाईँहरू सबैजनाको अब इक्जाम, पर्सि इक्जाम हुँदैछ, भोलि म उपस्थित हुन सक्दिनँ है, त्यो कारणले गर्दाखेरि अब त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ अहिलेलाई बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको परीक्षा शुभ रहोस् है, यहाँहरूले पर्सिको इक्जाममा राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। सबैजनालाई शुभकामना। Good night and see you all again.
यो क्लास इन हुन्छ साथीहरू एकैछिनमा। यो लिङ्कमा क्लिक गरेर क्लास लिभ गर्दा हुन्छ। सबैजनाले हामीले निःशुल्क रूपमा दिएको यो फर्मलाई फिलअप गरिदिनु होला र क्लास कस्तो लाग्यो, हाम्रो फिडब्याक, हाम्रो इन्स्टिट्युटलाई फिडब्याक कस्तो छ, हाम्रो सरलाई फिडब्याक के छ, त्यो चाहिँ क्लियरली लेखिदिनु होला। त्यति चाहिँ तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनु होला है। र हामीले चाहिँ हाम्रो कमी कमजोरी, हाम्रो राम्रो नराम्रो पक्ष थाहा हुन्छ, त्यही भएर हामीले फर्म हजुरहरूलाई दिएका छौँ। प्लिज सबैजनाले फर्म फिलअप गरिदिनु होला है त।